जेनजी आन्दोलन अघि दुई तिहाईको शक्तिशाली सरकारको नेतृत्व गरिरहेका ओली दुई दिनकै आन्दोलनका कारण सडकमा पुग्ने स्थिति बन्यो। राज्यको कडा सुरक्षा घेराबाट उनी हिरासतसम्म पुगे। यसरी अघि बढिरहेका ओलीले पछिल्लो समय पार्टी नेतृत्वको सवालमा समेत प्रश्न, आलोचना र विवादको सामना गरिरहेका छन्। यस्तोमा ओली फागुन 21 को निर्वाचनपछि पछिल्लो पटक झापा पुग्नुलाई समेत अर्थपूर्ण मानिएको छ। पार्टीमा दबाब। नेकपा एमाले भित्र केपी ओलीलाई नेतृत्वबाट हटाइनुपर्ने दबाब बढ्दो छ। ओली विरुद्ध नेता कार्यकर्ताहरूले हटाउनु पर्ने दबाबका साथै देशभरबाट आएको सुझावका आधारमा समेत उनलाई नेतृत्व छाड्नुपर्ने सुझावसहितको प्रतिवेदन बुझाइएको बताइन्छ। ओलीलाई नेतृत्वबाट हटाउनु पर्ने सुझाव दराजमै थन्किए पनि उनी अब यो प्रतिवेदनलाई केन्द्रीय समितिमा लगेर फेस गर्ने गरी अघि बढेका छन्। पार्टी सचिवालयमा अल्पमतमा परेका ओलीले केन्द्रीय समितिबाट बहुमत सिद्ध गरेर देखाउने गरी तयारी गरेपछि नै उनी गृह जिल्लातर्फ हिँडेका हुन्। अभियानमा सक्रिय। चन्द्रगढी विमानस्थलमा ओर्लिएका ओली त्यहाँबाट इलामको फिक्कल पुगेका छन्। ओलीले त्यहाँ लोकतान्त्रिक आदिवासी जनजाति महासंघ केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गरेका छन्। कार्यक्रममा इलाममा रहेका एमालेका नेता तथा कार्यकर्ता समेत सहभागी भएको बताइन्छ। शनिबार इलाममै बस्ने ओलीले पाँचथर ताप्लेजुङका अगुवा कार्यकर्ताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। इलामपछि ओली आइतबार झापा पुग्ने र झापाबाट मिसन जागरण अभियानको शुभारम्भ गर्ने कार्यक्रम तय भएको छ। नेकपा एमाले आगामी स्थानीय तह र प्रदेशसभा निर्वाचनलाई लक्षित गरी मिसन जनजागरण अभियान सुरु गरेको हो। यो अभियान झापाबाट सुरु भएर 753वटै पालिका वडा तहसम्म सञ्चालन हुने एमाले जनाएको छ। ओली रणनीति। अध्यक्षबाट हट्न आएको दबाबलाई ओलीले सहज पार लगाउनका निमित्त एकताको समेत प्रयास गरिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीसँग एकताको तयारी गरिरहेका ओलीले प्रचण्डलाई संसदीय दलको नेता र आफू पार्टी अध्यक्ष बनेर अघि बढ्ने गरी प्रस्ताव गरिरहेका छन्। प्रचण्डले प्रमुख प्रतिपक्ष दलको नेताको हैसियत प्राप्त गर्ने र ओलीले पार्टी सत्ता प्राप्त गर्ने भन्दै दुवै नेताहरूले गरिरहेको तयारी पूरा होला प्रश्नहरू देखिन्छन्। तर यो प्रयास तीव्र बन्दै गएको बताइन्छ। यसले पनि ओली राजनीतिक रूपमा बौरिन थालेकोमा शङ्का देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।